नमस्कार, कार्यक्रम सभ्यतामा तपाईंलाई स्वागत छ। म कमल भण्डारी। सभ्यता हरेक साताको बुधबार बिहान 7:15 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। तपाईंले हामीलाई विभिन्न अनलाइनबाट सुन्न र फेसबुकमा हाम्रो पहुँच पेजबाट हेर्न पनि सक्नुहुन्छ। आधुनिक जीवनशैलीका बीच कला संस्कृतिको विशेष पहिचानका लागि नेपालका हरेक स्थानका परम्परा, विभिन्न समुदायका चाडपर्वहरू, धार्मिक विश्वास र विधि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष दिवसबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्न तयार गरिएको कार्यक्रम हो सभ्यता। चार जात 36 वर्णको साझा फुलबारी हो हाम्रो नेपाल। यो सुन्दर राष्ट्र प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले भरिभराउ छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति अनि समुदायका मानिसहरूले विशेष प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। हाम्रो नेपालमा विभिन्न धर्ममा आस्था राख्ने कैयौं धर्मावलम्बीहरू पनि रहेका छन्। वर्षका 12 महिना जस्तो एउटा न एउटा चाडपर्व पर्छ भन्दा दुई मत नहोला। तिनै चाडपर्व तथा हामीले सम्झिनै पर्ने केही विशेष दिवसको बारेमा हामी कार्यक्रम सभ्यतामा चर्चा गर्ने गर्दछौं। अझ भनौं, हाम्रा पुर्खाहरूको विगतलाई नजिकबाट बुझ्ने अनि पुस्तान्तरण गर्नका लागि कार्यक्रम सभ्यता तयार गरिएको हो। गत हप्ता हामीले कार्यक्रम सभ्यतामा जनै पूर्णिमा अनि रक्षाबन्धन, क्वाटी खाने दिन, पूर्णिमा व्रत, ऋषि तर्पणी अनि संस्कृत दिवस, यसैगरी अन्तर्राष्ट्रिय आदिवासी दिवस लगायतका प्रसंगमाथि चर्चा गरेका थियौं। अब आजको कार्यक्रम सभ्यतामा हामीले विश्व सुलेखन दिवस, श्री कृष्ण जन्माष्टमी, गोर्खाली पूजा, सिंह संक्रान्ति, यसैगरी अजा एकादशी व्रत अनि विश्व फोटोग्राफी दिवस लगायतका प्रसंगहरू आजको कार्यक्रममा जोड्दैछौँ। आउनुहोस्, कार्यक्रम सभ्यताको शुभारम्भ गरौँ विश्व सुलेखन दिवसको एक प्रसंगबाट। विश्व सुलेखन दिवस अर्थात् वर्ल्ड क्यालिग्राफी डे, जो अगस्त 13 तारिकमा मनाउने गरिन्छ र आज श्रावण 28 गते बुधबार, यानि कि इस्वी सम्वत सन् 2025 अगस्त 13 तारिक विश्व सुलेखन दिवस। हामी सामान्यतया हाम्रो बाल्य अवस्थादेखि लिएर अहिले वयस्क अवस्थासम्म आइपुग्दा या वयोवृद्ध अवस्थासम्म पनि हामीले विभिन्न विषयहरूलाई आफ्नो कपीमा, डायरीमा लेख्ने गर्दछौँ र त्यो लेख्नका लागि प्रयोग गर्ने विभिन्न विधिहरू, लिपिहरू हुन्छन् र सोसँग सम्बन्धित एक प्रसंग विश्व सुलेखन दिवसको अवसरमा प्रस्तुत गर्दैछौँ। विश्व क्यालिग्राफी दिवसभन्दा सुन्दर ढंगले लेख्ने कलालाई प्रशंसा गर्नका लागि राम्रो क्षण र दिवस कुनै पनि छैन। हरेक वर्ष अगस्तको दोस्रो बुधबार विश्व क्यालिग्राफी दिवस मनाइन्छ र दिवस मार्फत अक्षर लेखनको सुनौलो प्रभावको विश्वव्यापी चर्चा हुने गर्दछ। सन् 2017बाट यस दिवस मनाउन सुरु गरिएको हो। अब सुलेखन अर्थात् क्यालिग्राफी भनेको के हो त? यसबारेमा एक प्रसंग जोडौं। राम्रा अक्षरहरू लेख्ने कलालाई नै क्यालिग्राफी भनिन्छ। ब्रस या पेनले यसरी राम्रा अक्षरहरू लेख्ने कलालाई नै क्यालिग्राफी भन्ने गरिन्छ र यस्ता क्यालिग्राफीहरूको डिजिटल फन्टहरूको सृजनामा ठुलै योगदान रहेको छ। क्यालिग्राफीमा अक्षरहरू मात्र नभई विभिन्न चिन्हहरू पनि बनाउने गरिन्छ। अब यदि तपाईंहरू लेखन शैली तपाईंहरूको अति नै सुन्दर छ या त्योसँग तपाईंहरूलाई अलिकति चासो छ भने तपाईं कुन नेपाली लिपि सबैभन्दा बढी रुचाउनुहुन्छ या तपाईंलाई कुन सुन्दर लाग्छ? जस्तै रञ्जना, देवनागरी, भुजनमोल या त यी विविध सबै। कला संसारमा क्यालिग्राफीको आफ्नै प्रभाव रहेको छ। जानी जानी वा नजानी हामीले यस्ता धेरै पात्र र चिन्हहरूलाई साहस वा बुद्धिको प्रतीकका रूपमा आफ्नो लुगा वा भित्तामा टाँसेका वा कोरेका हुन्छौँ। कुनै अक्षर विशेषले लेखिएका शब्दहरूले हाम्रो सोच र समन्वयमा नै फरक प्रभाव पारिरहेका हुन सक्छन्। ती डिजाइनहरू र अक्षरहरू हेर्नका लागि मात्र एकदम सुन्दर नभइकन तिनीहरूले हाम्रो जीवनलाई नै नयाँ अर्थ दिन सक्दछन्। इतिहासका पानाहरू उक्काएर हेर्दा राम्रा र विशेष अक्षरहरू देवताको भाषा र ऊर्जाको माध्यमका रूपमा लिने गरिएको पाइन्छ। चीन, जापान र कोरिया जस्ता देशहरूमा त आज पनि क्यालिग्राफीलाई सुप्रिम कलाको रूपमा लिने गरिन्छ।
नेपालमा भने धेरै समूह र संस्थाहरूले सुलेखनलाई विशेष गरी देशका परम्परागत लिपिहरूको प्रवर्धन गर्दै आइरहेका छन्। यी संस्थाहरूमध्ये क्याली जात्रा, क्यालिग्राफी नेपाल, नेपाल लिपि गुठीले उल्लेखनीय कामहरू गरिरहेका छन्। अब क्याली जात्रा सम्बन्धी एक प्रसङ्ग जोडौँ। क्याली जात्रा नेपालको सुलेखन संस्कृतिको संरक्षण र प्रवर्धन गर्न समर्पित एक गतिशील युवा समूह हो। रञ्जना लगायतका प्रचलित नेपाल लिपि, भुजनमूल अनि देवनागरी जस्ता परम्परागत लिपिहरूको पुनरुत्थानमा केन्द्रित रहेको छ। क्याली जात्राले यी प्राचीन लेखन शैलीहरूलाई जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। क्याली जात्रा फाउन्डेसनका संस्थापक आनन्द के महर्जन भन्ने गर्नुहुन्छ, नेपालमा धेरै सुन्दर र विशिष्ट कलात्मक लिपिहरू छन्। हाम्रो समुदायले क्यालिग्राफीको क्षेत्रमा ठुलै योगदान दिएको छ र यस संस्कृतिलाई जोगाउन र प्रवर्धन गर्न अत्यन्तै जरुरी पनि छ। विशेष गरी रञ्जना लिपि अत्यन्तै सुन्दर छ। हामीले भारतको इकाइप सङ्घको सहकार्यमा नित्य रञ्जना नामक सुन्दर फन्ट विकास गरेका छौँ, जसले D&AD yellow pencil र TDC excellence award जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय डिजाइन पुरस्कारहरू जितेका छन्। यो नेपालका लागि गौरवको कुरा हो। क्याली जात्राका उपाध्यक्ष लुमु श्रेष्ठले भन्ने गर्नुहुन्छ, हाम्रो ध्यान सधैँ रञ्जना लिपिको प्रवर्धनमा केन्द्रित छ र हामीले काठमाडौँ उपत्यका र नेपालका 80 भन्दा बढी स्थानहरूमा सामुदायिक सत्रहरू सञ्चालन गरेका छौँ। विभिन्न कार्यशालाहरू, प्रदर्शनीहरू र सामुदायिक सुशिक्षित कार्यहरू मार्फत कलाको रूपमा मात्र नभई नेपालको सांस्कृतिक सम्पदाको संरक्षणमा एक महत्त्वपूर्ण प्रयास गरिरहेका छन्। यी परम्परागत लिपिहरूसँग आधुनिक पुस्तालाई जानकारी गराउन प्रदान गरेर क्याली जात्राले नेपाली सुलेखनको सुन्दरता र इतिहासलाई निरन्तर प्रेरणा दिई फस्टाउने कुरा सुनिश्चित रहेको छ। यसैगरी नेपालमा सुलेखनलाई निरन्तर प्रवर्धन गर्ने अर्को समूह भनेको क्यालिग्राफी नेपाल पनि हो। क्यालिग्राफी नेपालले नेपालमा सुलेखन कलाको संरक्षण गर्न समर्पित क्यालिग्राफर र कलाकारहरूको जीवन्त समूहलाई जनाउने गर्दछ। क्यालिग्राफी नेपालका संस्थापक रतन कर्णले भन्नुभएको छ, क्यालिग्राफी भनेको अद्वितीय हस्तलेखन सृजना गर्नु मात्र होइन, यो आफैमा एउटा कला पनि हो र यही कलालाई संरक्षण गर्नका लागि विभिन्न कार्यशालाहरू र रचनात्मक गतिविधिहरू मार्फत सक्रिय रूपमा समुदायलाई परम्परागत नेपाली लिपिहरूको बारेमा जानकारी दिने कार्य क्यालिग्राफी नेपालले गर्दछ, जसले देशको सांस्कृतिक पहिचानको पक्षलाई संरक्षण गर्छ। क्यालिग्राफी कलाकार सौरभ थापा श्रेष्ठले भन्नुहुन्छ, यस इभेन्टको उद्देश्य नेपालको सुलेखन परम्परालाई प्रवर्धन र लोकप्रिय बनाउनु हो। आधुनिक पुस्तालाई पुरातन लेखन शैलीसँग जोड्नु क्यालिग्राफी नेपालको उद्देश्य हो। विश्व सुलेखन दिवसको यो प्रसङ्गपछि अब कार्यक्रम सभ्यतामा हाम्रो एकदमै बहुप्रतीक्षित एउटा चाड, जो चाहिँ नेपाली हिन्दू संस्कार अनुसार निकै नै महत्त्वको चाड मानिन्छ, जसलाई हाम्रो गाउँघरमा सानो तीज पनि भन्न सकिन्छ, श्री कृष्ण जन्माष्टमीको बारेमा एक प्रसङ्ग जोड्दैछौँ। गोकुलनाथाय नमः। केवल 8 अक्षरको यस मन्त्रको जाप गर्नाले कृष्णसँगको निकटता बढेर जाने बताइएको छ। श्री कृष्ण जन्माष्टमी पर्व भगवान श्री कृष्णको पूजा आराधना गरी मनाउने गरिन्छ। संसारभरका हिन्दू धर्मावलम्बी अनि कृष्ण भक्तहरूले यस दिन प्रिय भगवान कृष्णको जन्म दिवस मनाउने गर्दछन्, जो श्रावण 31 गते शनिबार श्री कृष्ण जन्माष्टमी परेका छन् र उक्त दिनमा विभिन्न मठ मन्दिरहरूमा पूजाआजा गर्नेको घुइँचो लाग्ने गर्दछ। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्री कृष्ण यसै दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सातम, आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्री कृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी पनि भन्ने गरिन्छ।
अत्यन्तै चहक र अति प्रतिभाशाली व्यक्तित्वका धनी भगवान श्री कृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ। मनको सौन्दर्यता र सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको छ। गलामा सुगन्धित रङ्गीचङ्गी फूलको माला पहिरिएका कृष्णका पोसाकका रङहरू बिजुली चम्किँदाको जस्तो चम्किलो हुन्छन् र उनको पैतालाका नङका रङहरूले चन्द्रमाको आभास दिलाउने गर्दछ। त्यस्ता व्यक्तित्वका धनी उनै श्री कृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्, अनेक छन्। मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैला फुटाउने चकचके जस्ता अनेक कार्यहरूको पगरी गुथेर परिचित छन्। बदनाम तर पनि सबैका प्रिय पात्र हुन् श्री कृष्ण। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूगोलमै चर्चित छ। उनी सम्पूर्ण रूपमा आफ्नो व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्। गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, माखनचोर आदि थुप्रै नामबाट पुकारिएका यी कृष्ण कालेलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा पनि सम्झिने र पूजा गर्ने गरिन्छ। भगवान श्री कृष्णको नामसँगै राधाको नाम पनि बडो आस्थाको साथ लिइन्छ र पुज्ने गरिन्छ। राधा कृष्णका मन्दिरहरू संसारभरि धेरै ठाउँमा छन्, तर राधा कृष्णको मिलन र विवाहको प्रसङ्ग भने इतिहासले लिपिबद्ध गरेको छैन। बरु इतिहासले रुक्मणी र कृष्णलाई विवाह बन्धनमा बाँधिएको कुरा उल्लेख गर्दछ। कृष्ण धारावासीको कृति राधाले वास्तवमै राधाको मनोविज्ञान र केही हदसम्म कृष्णको राधाप्रतिको उदासीनतालाई प्रस्तुत गरेको थियो। तर फेरि कृष्ण र राधाको प्रेमले संसारलाई विवाह हुनै पर्दछ भन्ने सम्बन्ध अनि प्राप्तिको आसक्ति बाहिरको सुन्दर प्रेमको उदाहरण पनि दिएको छ। कार्यक्रम सभ्यतामा श्रीकृष्ण जन्माष्टमीको विशेष प्रसङ्गमाथि चर्चा गर्दै गर्दा राधा र कृष्णको संवाद प्रस्तुत गर्दैछौँ। एक दिन राधाजीले कृष्णजीलाई सोध्नुभयो, रिस के हो? कृष्णजीले उत्तर दिनुभयो, कसैको गल्तीको सजाय आफूलाई दिनु नै रिस हो। फेरि राधाजीले सोध्नुभयो, अनि मित्रता र मायामा के फरक छ त? कृष्णजीले हाँसेरै उत्तर दिनुभयो, माया भनेको सुन हो र मित्रता भनेको हिरा। अनि सुन टुटेर फेरि बन्न सक्छ, तर हिरा टुटेर फेरि बन्दैन। अनि राधाजीले फेरि प्रश्न गर्नुभयो, म कहाँ छु? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो सास, धड्कन, तन, मन सबैतिर छौ। फेरि राधाजीले कृष्णजीलाई सोध्नुभयो, म कहाँ छैन? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो भाग्यमा छैनौ। राधाजीले फेरि प्रश्न गर्नुभयो, मायाको वास्तविक मतलब के हो त? अनि कृष्णजीले फेरि हाँसेरै भन्नुभयो, जहाँ मतलब हुन्छ त्यहाँ माया हुँदैन। राधाजीले सोध्नुभयो, तपाईँले मलाई माया गर्नुभयो तर बिहे रुक्मणीसँग गर्नुभयो किन? अनि कृष्णजीले हाँसेर भन्नुभयो, बिहे गर्न दुईजना चाहिन्छ, तर हामी त एउटै हौ नि। कृष्णका कुरा गर्दा मीरालाई पनि इतिहासले बिर्सन खोजेको जस्तो भान हुन्छ। मीरा वास्तवमा एक गृहस्थी जीवन व्यतीत गरिरहेकी महिला थिइन्, जुन कृष्णको आकर्षण र अनुभूति मात्रैले पनि सम्पूर्ण कुराहरू त्यागेर कृष्णको खोजीमा निस्किन्। मीराका भजनहरूमा र सङ्गीतमा कृष्ण मोह पाइन्छ। समर्पण र सुफी भावनाको एउटा अनुकरणीय उदाहरण संसारले सिक्न जरुरी छ।
कृष्ण काले कृष्ण काले कृष्ण काले मोहनी लगायो मलाई मुरलीवालाले,
मोहनी लगायो मलाई मुरलीवालाले, मोहनी लगायो मलाई मुरलीवालाले।
कृष्ण काले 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 काले।
लगायो गोकुलको ग्वालले।
पिरती लगायो गोकुलको ग्वालले, पिरती लगायो गोकुलको ग्वालले।
कृष्ण काले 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 काले।
कृष्ण काले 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 काले।
राधा कनी प्यारा उनी, मीरा कनी प्यारा, उनीलाई माया गर्ने गोपिनी छन् सारा। माखन चोरी खाने सबै नन्द लालाले, मोहनी लगायो मलाई मुरलीवालाले।
मोहनी लगायो मलाई मुरलीवालाले, मोहनी लगायो मलाई मुरलीवालाले।
कृष्ण काले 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 काले।
कृष्ण काले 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 काले।
रासलीला रचाउँदैछन् बाँसुरी बजैया, चारतिर गोपिनी छन् बीचमा कन्हैया। ब्रजमा धुम मचाउने श्याम रङ्गवालाले, पिरती लगायो गोकुलको ग्वालले।
पिरती लगायो गोकुलको ग्वालले, पिरती लगायो गोकुलको ग्वालले।
कृष्ण काले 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 काले।
कृष्ण काले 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 काले।
हातमा छ बंसी मयूर पंख शिरैमा, कृष्णजीको दर्शन भयो यमुना तीरैमा। राधाजीले स्वागत गर्यो फूलमालाले, मोहनी लगायो मलाई मुरलीवालाले।
मोहनी लगायो मलाई मुरलीवालाले, मोहनी लगायो मलाई मुरलीवालाले।
कृष्ण काले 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 काले।
कृष्ण काले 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 काले।
पूरा हुन्छ मनकामना भक्तजनको, कति राम्रो तीर्थ मथुरा वृन्दावनको। अधर्म र पापको विनाश गर्ने वालाले, पिरती लगायो गोकुलको ग्वालले।
पिरती लगायो गोकुलको ग्वालले, पिरती लगायो गोकुलको ग्वालले। कृष्ण काले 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 काले। कृष्ण काले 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 काले। कृष्ण काले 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 काले। कृष्ण काले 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 काले।
हामी कार्यक्रम सभ्यतामा भर्खरै श्रावण 31 गते शनिबार पर्न गएको श्रीकृष्ण जन्माष्टमीको विषयमा एक विशेष प्रसंग प्रस्तुत गरेका थियौं। अब सोही दिन श्रावण 31 गते शनिबार परेकै अर्को विशेष दिवस गोरखकाली पूजाको एक प्रसंग जोड्दैछौँ। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा असाध्यै धेरै महत्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीचको भेट, पृथ्वीनारायण शाहको गोडामा पर्न गएको बान्ता र बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद नै नेपाल एकीकरणको एउटा असाध्यै बलको ऊर्जा र सामर्थ्यको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथका अनन्य भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरिकै सनातन समुदायमा विशेष छ। यिनै बाबा गोरखको नामसँग आसन्न शाहवंश राजाहरूको उद्गम जिल्ला गोर्खा अनि गोरखकाली मन्दिरको नेपालको पूर्व राजपरिवारमा विशेष महत्व रहेको छ। स्मरण रहोस्, बाबा गोरखको इतिहासमा गोर्खा दरबार र राजवंशका साथै पशुपतिको मृगस्थलीमा भएको गोरख मन्दिर र त्यहाँ बाबाले गर्नुभएको 15 वर्षको ध्यानको कुरा पनि जोडिएर आउने गर्दछ। मृगस्थलीको गोरखा मन्दिर संरक्षण र व्यवस्थापनको कमीमा बेवास्ता गरिएको अवस्थामा छ। गोर्खा दरबार क्षेत्रमा गोरखकाली देवीको पीठ रहेको छ। यसै पीठलाई शाह वंशको कुलदेवी मानिन्छ। पौष कृष्ण अष्टमीमा गोरखकालीको पूजा अर्चना गर्ने चलन पनि हुन्छ र यस दिन गोर्खाको गोरखकाली मन्दिरमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। यसै गोरखकाली मन्दिरमा जमरा राखेर फुलपातीका दिन काठमाडौँ ल्याउने चलन सयौं वर्षदेखि चलिआएको छ। गणतन्त्र पछिका वर्षहरूमा यस्ता चलनहरूमा खासै वास्ता दिइएको छैन। यद्यपि नेपाली भूमिको रक्षामा बाबा गोरख र गोरखकाली देवीको महत्व अतुलनीय रहेको छ। गौ रक्षा गर्नका लागि बाबा गोरख र गोरखकाली देवीको असीम आशिषहरू नेपाली जनलाई थप चाहिएको छ र गुरु गोरखनाथले भन्ने गर्नुहुन्छ, देवलहरूको देवालयहरूको यात्रा सुनो यात्रा हो, अर्थात् देवालयहरूको परिभ्रमण आदि आध्यात्मिक हिसाबले अर्थहीन छन्, शून्य दरबार छन्, निष्प्राण रहेका छन्। अब कार्यक्रम सभ्यतामा सिंह संक्रान्तिको बारेमा एक प्रसंग जोडौं। भदौ 1 गते आइतबार सिंह संक्रान्ति मनाउने गरिन्छ। वैशाख, जेठ, असार, श्रावण अनि भदौ महिनाको प्रथम दिनलाई संक्रान्ति मानिन्छ र अब भदौको संक्रान्ति सिंह संक्रान्ति नजिकिँदै पनि छ। यस अर्थमा एक वर्षमा 12वटा संक्रान्तिहरू हुन्छन् र यो संक्रान्तिको दिन भाद्र संक्रान्तिलाई सिंह संक्रान्ति पनि भन्ने गरिन्छ। यस दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको हो। अब एक तमासाको घाम अनि बर्खा पछिको शीतलता अनि थप आर्द्रता सहितको गर्मी सुरु हुने तर्खरमा रहेको छ। अब घामको ताप र औसत शीतलताले दशैंको आगमनको संकेत समेत दिने गर्दछ र विशेष निलो अनि सफा आकाश खुल्ने भएकाले गर्दा वर्षायामबाट आजित आँखाहरूले नयाँ अनि बदलिँदो मौसमको फरक दृश्य र फरक दैनिकी महसुस गर्न पाउनेछन्। हरेक बिहानका वातावरणले एक खाले चाडबाडको बेग्लै सुगन्ध छर्ने गर्दछ। पारिला घामका रापहरू अनि घरिघरि आकाश कालो मैलो देखिनुका साथै धुम्मिल्य आकाशमुनि हरियाली युक्त वातावरण अनि सफा चिप्लो बाटोयुक्त वातावरणको अनुभूति अबका केही महिनाका सुखद संकेतहरू रहेका छन्। भदौमा आँखा फुटेका गोरुले पनि हरियो नै देख्छु भन्ने उखानले भन्न खोजे झैँ यो महिनाले ओगटेको पर्याप्त पानी तथा हरियाली विशेषताको रूपमा रहेको छ। यस दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने गरिन्छ र यस्ता पूजा अर्चनामा रंगी बिरंगी पुष्पहरू, फलफूल अनि नैवेद्यका रूपमा विभिन्न मिठाईहरू चढाउने गरिन्छ। लाखौं नेपाली मनहरूलाई जाँदा जाँदै यो बर्खालाई विदा गर्दा गर्दै अर्को वर्षको बर्खामा यस वर्ष भएका खाल्डाखुल्डी नहुन्, धुलोले आँखा नपोलोस् अनि कहीँ कतै ढल या खाल्डामा कोही परेर अप्रिय खबर सुन्न नपरोस्, घामपानीले साथ दिँदै जाओस्। चन्द्र सूर्यले हामीलाई सदैव सही मार्गमा निर्दिष्ट गरून् अनि मेहनत र भाग्यको अनुपम मिश्रण हाम्रो जीवनमा सधैँ कायम रहोस्। यहाँहरूलाई शुभ दिन। अब कार्यक्रम सभ्यतामा भदौ 3 गते मंगलबार परेको अजा एकादशी व्रत अनि अगस्त 19 तारिक सोही दिन परेको विश्व फोटोग्राफी दिवसको एक प्रसंग जोडौं। अजा एकादशी चतुर्मास अन्तर्गतको तेस्रो एकादशी हो। यस एकादशीका दिन अन्य एकादशी सरह नै व्रतको नियम र विधि पालना गरी भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। भगवान श्रीहरिको ऋषिकेश भन्नाले भगवान विष्णुले दैत्य र राक्षसहरूको वितण्डा र पीडाबाट सुरक्षित रहन ऋषिहरूलाई प्रदान गरेको भूमि हो, जहाँ भगवान विष्णु स्वयंले आफ्नो दैवी शक्तिसहित उपस्थित भई यज्ञ, यज्ञादि र धार्मिक कृत्य सुसञ्चालन गर्ने गरेका छन्। यो दिन शुद्ध चित्त लिएर व्रत बस्दा भगवान विष्णुले सबै दुःखबाट उद्धार गर्छन् र यस एकादशीको कथा श्रवण मात्र गर्नाले अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्त हुने मान्यता पनि रहेको छ। अब कार्यक्रम सभ्यतामा अगस्त 19 तारिकमा परेको विश्व फोटोग्राफी दिवसको एक प्रसंग जोडौं। हरेक वर्षको अगस्त 19 तारिकको दिनमा मानिसहरूलाई फोटोग्राफीको इतिहास बुझाउन, यसमा रुचि राख्ने मानिसहरूलाई प्रोत्साहन गर्न र व्यावसायिक रूपमा फोटोग्राफी गरेर बसिरहेका मानिसहरूको सम्मान गर्न विश्व फोटोग्राफी दिवस मनाउने गरिन्छ। यस दिन विश्वभरका फोटोग्राफरहरूले आफूले खिचेका केही उत्कृष्ट फोटोहरू दुनियाँ सामु प्रस्तुत गर्ने गर्दछन्। आफ्नो तस्बिर प्रस्तुत गर्नुको साथसाथै अरूले प्रस्तुत गरेको तस्बिर हेरेर त्यसको मर्म र भाव बुझ्न खोज्दछन्। फोटोग्राफर भन्नाले दिनभर हातमा क्यामेरा बोकेर विभिन्न ठाउँ घुम्दै उत्कृष्ट तस्बिर निकाल्ने या फोटोग्राफीलाई नै आफ्नो व्यवसाय बनाउने मानिस भने पक्कै पनि होइनन्। अहिले सबैको हातमा भएको मोबाइलले खिचेको फोटोले पनि थुप्रै भावहरू बोक्न सक्छन्। तस्बिरलाई स्तरीय उच्च पिक्सेल भएको क्यामेराले मात्र बनाउँछ भन्ने बुझाइ राख्नु एकदमै गलत हो। यदि तपाईहरूसँग पनि आफूले खिचेको कुनै प्रिय तस्बिर छ र त्यसलाई तपाईले विश्व सामु देखाउन चाहनुहुन्छ भने यस दिन तपाईका लागि निकै महत्त्वपूर्ण दिन हुन सक्छ। संसारमा सबैभन्दा पहिलो तस्बिर सन् 1826 मा फ्रान्समा खिचिएको थियो। त्यसबेला जोसेफ नाइसफोर नाइप्सीले हेलियोग्राफीको सहायताबाट पहिलो तस्बिर खिचेका थिए। हेलियोग्राफी भनेको पनि फोटोग्राफीकै एक प्रक्रिया हो। त्यतिबेला एउटा तस्बिर खिच्न निकै समय लाग्थ्यो। सबैभन्दा रोचक कुरा त के हो भने सायद कसैले पुरानो फोटोमा हाँसेका मान्छे कहिल्यै पनि भेट्दैनथिए, किनकि धेरै समय लाग्ने कारण सबैले आफ्नो हाँसो थामिराख्न सक्दैनथिए। त्यसबेलादेखि अहिलेसम्म फोटोग्राफीको तरिका र स्तरमा राम्रै परिवर्तन भएको छ। तपाई हामी सबैले नै फोटोग्राफीको विकासलाई नियाल्दै आएका छौँ। रिलवाला क्यामेरामा रिल अर्थात् नेगेटिभ बचाई बचाई फोटो खिचेका हामीले पछि डिजिटल क्यामेरामा कमसेकम रिल जोगाउन सङ्घर्ष गर्न परेन। त्यसपछि हात हातमा फोन अनि फोनको क्यामेरा झन पछि झन स्तरीय हुँदै आएपछि आफूलाई मन लागेका बेला तस्बिर खिच्नु कहिल्यै पनि गाह्रो भएन हामीलाई। तस्बिर पनि एक किसिमको अभिव्यक्ति हो। फोटोग्राफीको यो विकासले थुप्रै इच्छुक मानिसहरूलाई अभिव्यक्त हुन मद्दत पुर्याएको छ। सामाजिक सञ्जालले पनि यसमा निकै ठूलो भूमिका खेलेको छ। अहिले सामाजिक सञ्जालको अवस्था यस्तो भएको छ कि विश्वभर एक मिनेटमै पनि लाखौं फोटोहरू कुनै न कुनै माध्यमबाट अपलोड भइरहेका हुन्छन्। आज हामीले कार्यक्रम सभ्यतामा विश्व सुलेखन दिवस, श्रीकृष्ण जन्माष्टमी, गोरखकाली पूजा अनि सिंह संक्रान्ति, यसैगरी अजा एकादशी व्रत अनि विश्व फोटोग्राफी दिवस लगायतका प्रसंगबारे चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम सभ्यता यही समाप्त गरौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई अनि प्राविधिक रमालाई विशेष धन्यवाद छ। आगामी हप्ता नयाँ विषयवस्तुका साथमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि म कमल भण्डारी बिदा लिन्छु। नमस्कार।